हामी हिरेवा पहिरोतिर है, यहाँ यस्तो पहिरो जान्छ क्या माकुरी, यो कहिले पनि यो नसुक्रिने ठाउँ हो क्या यो। पोखरी घुमियो, माछलीहरू छैन, नत्र भए यसो बल्छीमा पारेर भए पनि लानु पर्थ्यो दुई चारवटा। कत्रो
यहाँ हेर्न, कत्रो दुलो भयो यार माया।
त्यत्रो अम्ला स्वात्तै छिरी जान्छ। म्याच झ्यामका झ्याम हुँदैछ है, झ्यामका झ्याममा। Hello guys, welcome to back my new video है। फेरि पनि स्टार्ट भइसक्यो पदम ब्लगमा। अब चाहिँ हामी लामपोखरी जानलाई रेडी भइसकेका छौँ। एलबी ब्रोहरू पर अगाडि गएको छन्, अब म जाँदैछु टट्ट है, गाह्रो छ। अब लामपोखरी यस्तो कच्ची बाटो छ कि, यस्तो कच्ची बाटो छ है, बुलेट जान्छ कि जाँदैन, बाटो के कस्तो छ त्यो मलाई केही पनि थाहा छैन है, तर पनि मजा हुनेवाला छ। आज चाहिँ मैले माउथमा है, हेलमेटको माउथमा गोप्रो एड गरिरहेको छु। This is Taplejung बजार, सबै बन्द भएको छ बजार चाहिँ है, आज फ्राइडे। ओ एलबी ब्रोहरू अब कहाँ छन् नि माकुरी केटाहरू? ओइ यहाँको हिरो छैन कि क्या हो? कता यता गयो? ए जाउँ न हिँड।
जता मान्छे काम के हुन्छ?
ओइ
जाउँ।
अनि
पठाइदिनु मान्छेको के शुक्र कहाँ कहाँ काम छ?
अघि आएको भन्छु सर,
ओके, अब यहाँदेखि पनि हामी वीरेन्द्र चोक हुँदै हुँदै गइन्छ। सचिन भाइ कहाँ गयो? रन्केर लागेको थियो त केटो। आनन्दले सट्टसँगले जाने हो नि त हौ।
त्यो न यहाँ आउने एकछिन।
के छ प्रकाश?
के जाने?
यहीँ पर्छ,
सरको काम पनि छ रे, भोलि निस्कियो। ए ल त्यसो किन को त्यो ड्राइभर कहाँ गयो? को अघि आयो? को त अघि नम्बर को होइन, को बाटो?
जाउँ।
माथिबाट जाउँ, माथिबाट कि त्यताबाट हो?
तलदेखि माथिबाट आउँ। के छ भाइ? सो अब हामी चाहिँ खुरुखुर तलबाट जाउँ होइन, माथिबाट एक चक्कर लगाएर आउँ न। हामीले एक चक्कर लाउनु पर्ने हुन्छ अब चाहिँ। टट्ट तलबाट जाने हो अनि माथिबाट आउँ है। पुरै अब अफरोड छ है। एलबी ब्रो र म दुईजना झ्यामका झ्याम जाने हो अनि आउने हो। भरे बेलुका बेलुका त पानी पर्छ कि क्या हो। आमामा ओइट पाथिभरा चोक भन्छ यो चोकलाई चाहिँ। यो चाहिँ अलिक ओजेलमा परेको बजार हो। अहिले चाहिँ खासै चकाचक हुँदैन यहाँनिर। अहिले अगाडि चाहिँ यहाँ लास्ट चकाचक हुने ठाउँ हो। स्टार्ट भयो कच्ची रोड, कच्ची रोड स्टार्ट भयो। अब झ्यामका झ्याम जाने हो। महाकाडक्स दुईजना लामपोखरी।
परदेखि त्यहाँनिर हामी फेरि डिपो जानु।
नजिक छ नि त्यहाँदेखि, अनि माथिदेखि आउने नि, एउटै बाटो हिँड्यो भने मजा हुँदैन नि त। सो दुईवटा बाटो जानुपर्ने हुन्छ। तैँले भ्लग गर्दैछस्? ए भ्लग त गर्नुपर्छ। ओ यो के हो फेरि दाउरा एक भारी लाँदैछ नि त हौ। यो चाहिँ शेर्पा टोल भन्छ यो तलतिर है, एकदम शेर्पा टोल। यहाँ एउटा बिचरा एक भारी दाउरा लिएर जाँदै रहेछ, ऊबाट छिर्छ। आम्माहो, अटोको बिजोक,
फाइनली गाइस हेर्नु, जस्तो अहिलेको हामी लामपोखरी लागिदिएको।
अटोको बिजोक यहाँ पल्टाउला जस्तो छ केटाहरूले।
अलिकति हामी गेटमा, है, यहाँ बाटो जाम भइरहेछ ट्र्याक्टरले। अटो के भएको
अटो खै पल्टाउन आँटेको जस्तो छ। यस्तो एउटा ट्रक, एउटा ट्र्याक्टर र एउटा अटो पनि।
सो है, हामी यहाँबाट जाने अनि माथि म बताउँदैछु माथि जाने
अब पल्ट्यो भने त अनि जिन्दगी झिरिप। हामी छिर्दिउँ कि क्या? खुल्यो बाटो, खुल्यो। हामी चाहिँ जान्छौँ बिस्तारै। वाउ, बल्ल निस्क्यो यार। This is Sherpa टोल, ताप्लेजुङको लास्ट बजार यही हो है। जमानामा चाहिँ चकाचक भएको यो बजार हो। अहिले चाहिँ अब रोड माथि माथि कुदेपछि है, यहाँ पनि रोड कुदिरहेछ, तर पनि सधैँको जस्तो उहिलेको जस्तो यहाँनिर व्यापार बिजनेस है छैन। त्यही हो, मान्छे बस्नको लागि चाहिँ जे होस् आनन्द छ। हाम्रो एलडिबी ब्रो पनि छ होला यहाँ, डिबी ब्रोलाई पनि लिएर जानुपर्छ। बाइक भन्छ, यस्तो छ बाटो है, तर पनि बुलेट कुद्छ। ओइ ब्रेक ठोकेन भने चाहिँ मजै हुन्छ। ओ अम्मा, हामी एकछिन म्याच हेर्छौँ, त्यसपछि फेरि हामी आउँछौँ। हाम्रो धनुष यहाँ छ होला नि त, धनुष।
खै दिदी
साउजी हुनुहुन्न?
माथि गाउँ जानुभएको छ।
ए लिङ्खिम? ए कहिले?
अस्तिको दिनै होला, अस्तिको दिनै गएको।
ए हो र, गेम हेर्नु। ल अब चाहिँ हाम्रो गेमको लागि तम तयार रेडी भइसक्यो। अब हेर्नको ओ थोरै पिच, अब फेरि अफरोड आयो। अब चाहिँ नन स्टप अफरोड है, यति अफरोड छ कि यति अफरोड छ। हामी हिरेवा पहिरोतिर है, यहाँ यस्तो पहिरो जान्छ क्या माकुरी, यो कहिले पनि यो नसुक्रिने ठाउँ हो क्या यो, जहिले पहिरो जान्छ। बाटो बनायो फेरि गइहाल्छ, फेरि बाटो बनायो है। यस्तो ठुलो पहिरो छ, एसिया महादेशकै सबैभन्दा ठुलो पहिरो यही हो हिरेवा पहिरो। नाम पनि हिरेवा अरे, महाकाडा नाम अलिक राम्रो राख्दा पो पहिरो पनि जाँदैन, नामै हिरेवा पहिरो अरे। हिरा भनेको त तर राम्रै हो, लिम्बू भाषाबाट मात्र हो नराम्रो। त्यहाँ दिदीहरू विसर्जन गरेर बसिरहेछन् जस्तो छ। अप्ठ्यारो छ माकुरी, आम्मामामा यस्तो बाटो छ कि माकुरी। भ्लग भिडियोमा त राम्रो बाटो देखिन्छ होला नि, हेर त आफा डेन्जर छ।
डेन्जर बाटो पहिरो
अब त्यो तल बाटो आयो, तल आउँदैछ साथी, अब तेर्सो पार्ने होला नि त बाइक त, एक फन्को लगाइदिने हो।
लामा ठोकिँदैछ के के जाति बाइकको
सोल्टिनाहरूलाई माकुरी सिधै लगेर झ्याम्मै हानिदिउँ कि क्या हो? टिचिङ गरेर फर्केको होला नि,
के हुँदैछ हौ।
खैको नि त। अनि के भन्छ क्याम्पसको ड्रेसमा छन्।
ए
पहिरो पनि सक्यो। अब हामी
बाटो त यस्तै छ नि, सक्नु पहिरो सक्नु पनि के
ल पहिरोलाई पनि सकाइयो। लामपोखरी यो माथि हो है।
माथि होइन।
अब हामी चाहिँ माथि जानुपर्ने हुन्छ यहाँदेखि चट्ट। अब यो तल चाहिँ माथि लिङ्खिमतिर जान्छ है, फक्ताङलुङ गाउँपालिकातिर जान्छ उँधो बाटो। हामी चाहिँ अब यहाँदेखि उँभो मोडिनु पर्ने हुन्छ, यो उँभो बाटो हो है, यो बाटो जानुपर्ने हुन्छ यस्तरी चट्ट। ए बुलेट हो नि त माकुरी, रेसर बाइक हो नि त बुलेट भनेको त। गाउँघरको बाटो गोरेटो बाटोतिर हामी यस्तो तरिकाले हिँडिरहेको छौँ कि है, यस्तो मस्ती तरिकाले हिँडिरहेको छौँ। खासै हामी गेम हेर्नलाई हिँडेको है, गेम हुँदैछ यहाँ परतिर। अब हामी पुग्न पुग्न लाग्यौँ है। यस्तो ठाउँ छ, यस्तो उनी रोडहरू बनाएको छ नेपालमा है। सो ब्युटिफुल नेपाल। लामपोखरी हामी पुग्न आँट्यो है। उ त्यहाँ बाइकहरू पनि बिसाइरहेको रहेछ। गेम चाहिँ कतिको बबाल भइरहेछ सो त्यो चाहिँ थाहा छैन। हामी चाहिँ लगभग पुगिसक्यौँ है लामपोखरी। कति लगभग कति पनि लाग्दैन है, माथिभन्दा तलबाट पो छिटो हुन्छ कि क्या। यहाँ लामपोखरी यही हो है ग्राउन्ड। म्याच हुँदैछ है यहाँ, फुटबल म्याच हुँदैछ। यहाँ बाइकहरू टक्कसँगले बिसाइरहेछ। अब यो बुलेट अब यहाँनिर जान्छ कि यहीँ हो लास्टै खत्तम बाटो है। आखिरी भित्र जाँदैन। यहाँ हुँदैछ, यहाँ मासतिर बिसाइन्छ बाइकलाई। हामी चाहिँ अब जाँदा उकालै गइन्छ है। ओहो हो, यस बाइक देख्दाखेरि चाहिँ मजै रहेछ। बाइकलाई कहाँ पार्किङ गरिदिउँ? यहाँ पार्क गरिदिउँ। हो, हामी पुग्यौँ गाइस है। सो गाइस फाइनली हामी चाहिँ है लामपोखरी आइपुग्यो। यहाँ पुरै गीत घन्किरहेछ, हुर्रा हुर्रा टाइपको। सो है धेरै यो गीत लाग्यो भने चाहिँ कपिराइट आउँछ। देख्न सक्नुहुन्छ बाइकहरू ओभर धेरै यहाँनिर पार्किङ भइरहेछ, आउने कुरा पनि भइरहेछ, गाडीहरू पनि पार्किङ भइरहेछ। यो ठाउँ चाहिँ लामपोखरी है, हाङदेवा फुङलिङ नगरपालिका 9 पर्छ है। सो गाइज है मान्छेहरू के कस्तो छ, भ्लग ओभर नाइस तरिकाको हुनेवाला छ है आजको। यस म्याच बवाल हुन्छ नि त, फुटबल म्याच, भलिबल होइन फुटबल म्याच हुन्छ है। सो अब उता जाने हो, चट्टसँगले हामी हेर्ने हो। यस्तो छ ठाउँ, यहाँ चट्ट खान्ते पिन्ते चटपटी चाउमिन सब पाउँदो रहेछ। ठिक्क मर्यो, ग्याम हुनलाई सुरु भइरहेछ यहाँनिर। अब मान्छे त निकै रहेछ आज, ठ्याक्कै फ्राइडे पऱ्यो नि त, बजार सब बन्द, ग्राउन्ड यही हो। अब चट्ट यहाँनिर जाने हो, यस बस्ने हो एकछिन। अब यहाँ के किरा बसिरहेछ ग्राउन्ड। कहाँ बसौँ?
लु पर जाउँ पर, त्यहाँ उता जाउँ न, ऊ पर
उफ माथि जाउँ कि क्या? कता? त्यहाँदेखि देखिन्छ मजाले, भित्ता भित्ता जाउँ। ल अब हामी उता जान्छौँ है, पर बिचमा बसेर एकचोटि मजाले हेर्छौँ आज कहाँ कहाँको म्याच हुँदै रहेछ। कहिलेदेखि स्टार्ट भएको यहाँ? होटलहरू पनि छ यहाँनिर।
अलमोस्ट मलाई थाहा भएन नि त एकछिन।
त्यता होइन हौ, यता।
मान्छे त निकै। अस्ति त यो त मैले सानो देखेँ त यहाँ पुरै पानी थियो क्या। यहाँदेखि अब सुइँ गइन्छ ग्राउन्ड। वा म्याच हुँदैछ अब हुन्छ म्याच। अब हामी जान्छौँ सिधै उता बिचतिर गएर हेर्नुपर्ने हुन्छ मजाले है। अब यहाँनिर कुरा टक्क ग्याम हुन आँट्यो है, रेडी हुन आँट्यो। चट्ट खेलाडीहरू ग्राउन्डमा आयो। अब यहाँदेखि सट्टसँगले यस्तरी घुमाउँदाखेरि मान्छे खासै धेरै छैन रहेछ। ठुलो एरिया छ यहाँनिर, यस्तो ठुलो एरिया छ कि है। ल केटाहरू अब यहाँनिर घुम्दैछन्। अम्मै जोस जाँगर हो नि त केटाहरूको। ल अघि चाहिँ लास्ट त्यो के भन्छ स्मल वेट एङ्गलमा थियो, अहिले चाहिँ मैले लार्जमा ल्याएको छु है। लार्जमा चाहिँ अलिकति जोमिङ आउँछ है, त्यसो गर्दा चाहिँ राम्रो हुन्छ होला। यहाँ मान्छेहरू चाहिँ भिडम्बा। अब ग्याम हुन आँट्यो है। अब हामी अलिक अगाडि जाने हो। यहाँनिर पुरै होटलहरू, यहाँ मान्छेहरू मात्र छ है, अरू केही पनि छैन। ग्याम हेर्ने हो, रमाइलो गर्ने हो, चिल गर्ने हो यहाँनिर। यो डोरीभन्दा उता जान पाइएन, अब यहीँ बस्ने हो हामी दुईजना। कहाँ कहाँको हुनु आँटेको रहेछ? कर्णसिंह। कहाँ हो कर्णसिंह भनेको?
तर बजार।
ए बजार र कहाँको? डाइस हान्ने हो अब यहाँनिर, डाइस हान्ने हो, पैसा मार्ने हो, लाने हो। केटाहरू यहाँ टन्नै छ, एलबी प्रो छ।
एक सर्ट हान्ने कि
के सो अब चाहिँ खेलिँदैन है, डाइस भनेको एकछिन खेल्ने हो। अब यहाँ म्याच हेर्ने हो। 150 चाहिँ कमाइदिएँ माकुरी 100ले। धेरै खेल्नु हुँदैन नि त, कमाउने बित्तिकै उठिदिइहाल्ने हो मान्छे लाइनै है। अब यहाँ परतिरबाट हेर्नुपर्छ। कर्नर कता हान्यो यार भाइले, म्याच कडा हुँदैछ। पिवाइसी ल आयो, बल आयो, दुइटै लड्यो केटाहरू। सुनसान छ, मजा आइरहेछ हेर्नलाई चाहिँ। सुनसान छ, मजा आइरहेछ होइन त?
कम्पिटिसन गेम छ
कम्पिटिसन गेम छ केटाहरूको। पिवाइसी भनेको कहाँको हो यो?
यो, गढी डाँडा
ए अर्को हरियो चाहिँ बजारको हो।
बजारको ताप्लेजुङ के अरे।
ल म्याच हेर्दा हेर्दै है निन्द्रा लाग्न थाल्यो। अब यहाँ चिया सिया खानुपर्छ होला, चिया पाइयो भने। सिगरेट खानु आएको चिया हौ, चिया बन्छ, ल चिया बनाइदिनुहोस् है हामीलाई।
एकदम सर
दुई कप चिया खानु पिउनु पर्ने हुन्छ।
कफी कि चिया मात्रै?
ओइ कफी खाने कि चिया मात्रै खाने?
चिया खान्छ।
चिया बनाइदिनु ल।
खाँदैन खानु।
खाजा के खानु? फिला पखेडा
कसरी हो त्यो चाहिँ पर पिस खाने?
खै
केटा चिसो होला है। एकदम तताएर दिइहाल्छु। लाइटर दिनु, लाइटर दिनु।
लाइटर यहाँ छ। ल अब यहाँ हामी नखिच्नु, किन नखिच्नु? लामपोखरी मेलामा रोचक छ, मान्छे खासै धेरै छैन, भरे भरैतिर भयो भने मात्रै हो। अब हामी यहाँ बस्छौँ, चिया सिया पिउनु पर्ने हुन्छ। अनि चाहिँ हामी फेरि ब्याग रिटर्न जिल्ला है, ताप्लेजुङ बजार। फाइनली चिया आइसकेको अवस्था है, दुध चिया, यसलाई भन्छ दुध चिया। अब यसलाई हामीले पिउनु पर्ने हुन्छ यसरी तातो। यो कफीको एउटा कपमा आयो चिया है। म्याच हुँदैछ बाहिर, अल्छी लाग्यो क्या म्याच हेर्नलाई चाहिँ मलाई रियल्ली भन्नुपर्दा चाहिँ एकदम। अब हामी फर्किहाल्छौँ ताप्लेजुङ बजारतिरै गइन्छ, उतैतिर बसिन्छ है। गाइज हामी चाहिँ फर्किदिएको है यहाँनिर। अब बाइक यहाँ मास्तिर पार्किङ छ, अब हामी खुरुखुर बजारतिर जान्छौँ।
साउदिन र अपिल राईबाट उपविजेता ट्रफी प्रायोजक दुर्गा बराल खुम्लिङ नगरपालिका 4 तिनखाम म्याच बल, सुरेश सिंह खुम्लिङ नगरपालिका
अह बाइकहरू टन्नै भएछ अहिले त।
पेम्बा गुरुङ खुम्लिङ नगर।
विद्यार्थी भाइ बहिनीहरू पनि रहेछ, अटो आउँदैछ। सो हामी चाहिँ अब खुरुखुर खुरुखुर अघि जानुपर्ने हुन्छ। अगाडिको भाइको गाडीले त पुरै हावा फ्याँकेर यहाँ मार्दो रहेछ त। सो गाइज है हामी चाहिँ यो सिद्धि डाँडाको यो सिद्धि पोखरी भन्छ यो ठाउँलाई है। यहाँनिर चाहिँ एउटा पोखरी छ। सो त्यहाँनिर आइयो एकछिन। यहाँनिर यो एउटा लसुनको जस्तो एउटा यो मन्दिर हो कि के बनाउन आँटेको छ, दामी रहेछ। यहाँ पोखरी छ ऊ। अब एक राउन्ड हामी घुम्नुपर्छ यहाँनिर, देख्न सक्नुहुनेछ। This is सिद्धि डाँडा, सिद्धि पोखरी है। एल्बी ब्रस यहाँनिर यो पानी चाहिँ ओ यहाँनिर यो ठुलो बनाएको रहेछ, अगाडि सानो थियो, यहाँ पानी।
त्यो एकछिनमा भन्नु न भान्सामा एकछिन
यो अर्ग्यानिक होइन, कृत्रिम नै हो यो है, बनाएको चिज हो।
ल अहिले फोन गर्छु।
ओहो हो, यहाँनिर ऊ त्यहाँ जाने ठाउँ बनाइरहेको रहेछ। यहाँनिर अगाडि चाहिँ हामी ओइ मा कसम धन्दै हो नि, ल ठ्याक्कै यहाँ झऱ्यो नि। ओहो हो, ठेट झन्नै झऱ्यो नि, एक्स्ट्रा त भए पनि।
अझ छैन एक्स्ट्रा।
पोखरी है, यहाँ जाने बाटो बनाएको रहेछ अहिले नयाँ। यस्तो एक राउन्ड मार्ने, योभन्दा माथि पनि एउटा मन्दिर छ। सो त्यता चाहिँ हामी जाँदैनौँ है। गाइज है भ्लग कस्तो लाग्दैछ कमेन्ट गर्नु होला। त्यही हो है, हामी त उही यस्तै हुँदै घुम्ने हो। हनुमानको यहाँनिर चट्टसँगले बनाएको रहेछ एउटा मूर्ति है, हनुमान है, जय श्रीराम भन्छ नि, यो के भन्छ हो, हनुमान पहाड नै बोक्ने हनुमान हो नि त है। यो जय श्रीराम है, जय श्रीराम लेखेको रहेछ, मैले भनिहालेँ। परिक्रमा गर्ने बाटो अरे, यस्तो टुई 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 घुम्दिने हो। सो है यस्तो छ होइन। अब त्यो के भन्छ त्यो एउटा सिरियल उयो हेर्नुपर्छ यहाँनिर। वाउ, डर लाग्छ मलाई, यस्तो नागेश्वर हो नि त यो त, त्यहाँदेखि नागहरू आएको हुन्छ कि भनेर मलाई चाहिँ डर लाग्छ है। उँभो बाटोको भ्लग यता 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 यस्तो एलबी ब्रो अघि उहाँ पुगिसकेछ क्या जल्दी यार त्यो केटा। अँ ल पखे एउटा फोटो चाहिँ खिच्नुपर्छ, यो टाइपको छ है। अब पोखरी घुमियो, माछलीहरू छैन, नत्र भए यसो बल्छीमा पारेर भए पनि लानु पर्थ्यो दुई चारवटा, त्यो छैन रहेछ। एलबी ब्रो वहाँनिर पुरै सेल्फी दिँदैछ, खिच्नु पर्यो, फोटो खिच्नु पर्ने हुन्छ है थम्बनेलको लागि। माछा रहेन रहेछ हौ, छ यहाँदेखि यस्तो देखिन्छ है। यहाँदेखि वाइट एङ्गलमा पुरै मेरो गोप्रोमा चाहिँ स्मल वाइट एङ्गल छ, पुरै है। यहाँ आइज न, कम here, come here bro. यहाँनिर थम्बनेलको लागि अलैँचीको बोट बिरुवाहरू छ, सानो सानो यो उत्तिसको बोटहरू छ है। जङ्गल जङ्गल सङ्गल देखाउनु पर्ने हुन्छ है। ल अब हामी थम्बनेलको लागि थम्बनेल पनि खिच्यो है। चट्टा एलबी ब्रो र मैले थम्बनेल खिच्दाखेरि ब्रोको पछाडि त यति लामो चेच्यो, यस्तो तारले तानिदिइहाल्यो नि केटोले। हिजो लागेको प्यान्ट है घोपिदिरहेछ, के गर्ने। ओइ माकुरी डराएँ यार, कुखुरा पो रहेछ। म त सर्प आयो होला भने, सर्प त लास्टै डर लाग्छ। म्याच पनि हेऱ्यो, सब हेऱ्यो। अब मैले एकचोटि अनुहार धुनुपर्ने हुन्छ। आज चस्मा लगाइएन, आँखाको पानी सुक्दै गएपछि चाहिँ त्यो हुन्छ नि, आँखामा समस्या आउन थाल्छ है। सो ओइ माकुरी सनो न गर्छ त, यो सबै धारामा पानी आउनुपर्ने सबै सुकेको रहेछ।
प्यान्ट नयाँ प्यान्ट गाइस, यत्रो चाहिँ दुलो पऱ्यो यार यहाँ त यत्रो अघि छ्याप्यो के।
नयाँ लागेको प्यान्ट अरे। खै कत्रो
यहाँ हेर्न कत्रो दुलो भयो यार।
यत्रो औँला स्वात्तै छिरी जान्छ।
फोटो खिच्ने भएको है यत्रो वेयरले मेरो चाहिँ यत्रो दुलो भयो, त्यस्तै घाटा भयो क्या। जो अब छोपिन्छ नि, देखिँदैन होइन, बदम हिँड्दा देखिन्छ देखिन्छ।
देखिँदैन अलिअलि।
अलि गाइस अब हामी
सिर्पी डाँडादेखि पनि हामी अब बजारतिर प्रवेश हुन्छौँ। अब चाहिँ यहाँनिर घुम्यो, मजा आयो है। बाङ्गो बाङ्गो परेर बिहार कुदाइरहेछ त ब्रोले। यहाँ त अलैँचीलाई विनाश गरेर माकुरी यो आलु सालु रोप्दैछ नि त हो। आलुभन्दा पनि अलैँचीले भाउ पाकाइ हुन्छ नि। के को आलु यस्ता मुले, अलैँची माकुरी एक मन फल्यो भने पनि भइगयो त। आलुले त्यति सार्दैन, बाह्रै मास हुने भएको हुन्छ हौ। यहाँ त वान लाउने हो, हर्र कुद्ने हो, चारो दाउरामा, चारोमाथि दाउरा ल्याउनु मिल्छ है। यो पर जङ्गलदेखि चोरेर ल्याउनु पर्छ, आफ्नो जग्गा हुँदैन चारो ल्याउनलाई। ओहो दामी घर बनाएछ यार, बिल्डिङ टाइपको बनाएछ यार, काठको घर। पैसा हुँदा त म पनि बनाउँथेँ, पैसा छैन। ल हाम्रो शेर्पा टोलभन्दा उतापट्टि हामी निस्किन्छौँ है, सिधै पाथिभरा चोक निक्लिन्छौँ हामी अब यहाँदेखि। 5 5 ओ अर्को पनि आउँदैछ बटारिँदै। ओइ माथि ल बजार निस्क्यौँ है हामी। म्याच झ्यामका झ्याम हुँदैछ है, झ्यामका झ्याममा।
म उभिन्छु।